नमस्कार, आजको कुरोमा फेरि पनि यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद तपाईँलाई, नयाँ वर्षको शुभकामना पनि।
यहाँलाई पनि छ नि। अब यहाँ सभासद पनि,
हजुर हजुर
नेपाली जनता दलको केन्द्रीय अध्यक्ष पनि, अहिले यो 2 नम्बर प्रदेशमा सिधै जनकपुरमा वैशाख 28 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदै हुनुहुन्छ।
हजुर हजुर।
यस विषयमा विविध कुरा उठाएको छ, कतिले सकारात्मक उठाएको छ, कतिले नकारात्मक उठाएको छ। सामाजिक सञ्जालमा त्यस्तै कुराले छाइरहेछ। यहाँको विचारमा के भन्नुहुन्छ यसलाई?
मैले नेपाली जनता दल भनेको सिङ्गो नेपालको हिमाल पहाड तराई कोही छैन पराई, मेचीदेखि महाकाली, हामी सबै एउटै नेपाली, कोही बाहुन छैन कोही सार्की छैन, हामी सबै एउटै जातिको मानवतावादको राजनीति गर्ने मान्छे। मलाई त मोदीजी चाहे जनकपुरमा आउनुहुन्छ, चाहे मोदीजी यहाँ काठमाडौँमा आउनुहुन्छ, चाहे मोदीजी मेरो दोलखाको त्यो हो चरीकोटमा आउनुहुन्छ, मेरो लागि बराबर छ। त्यस कारणले मोदीजी त्यहाँ धार्मिक दृष्टिकोणले त्यसलाई चाहिँ जनकपुरमा सीता मैयाको दर्शन गर्न भनेर आइरहनु भयो होला र आफ्नो धार्मिक जुन उहाँको भित्री जुन मनको कुरा छ त्यो पुरा गर्न आउँदै हुनुहुन्छ होला। त्यो सँगसँगै छिमेकी राष्ट्र नेपालको सँग उहाँ त पहिलो प्रधानमन्त्री हो यो संसारमा, जो कि आफ्नो कार्यकालको 5 वर्षभित्रमा 3 चोटि त नेपाल आउँदै हुनुहुन्छ भने निश्चित रूपमा हामी धेरै नजिक परेका छौँ र नजिकले नजिकलाई राम्रो होस् भन्ने सकारात्मक दृष्टिकोणले आउनुभयो होला यसपालि भन्ने मलाई लाग्छ र मैले उहाँलाई स्वागत गर्नलाई सबै नेपालीलाई भन्छु। अब पहिला त कसैले के भन्यो भने जनकपुरको साँचो नै बुझाइदिने हो मोदीलाई, अब मोदीलाई जनकपुरको साँचो मात्रै किन, अब त काठमाडौँको मेयरले पनि त यहाँ स्वागत गर्न थालेको छ नागरिक अभिनन्दन दिए, काठमाडौँको साँचो पनि त बुझाउनुपर्छ नि। यो डिप्लोमेसीमा राजनीतिमा कसैले कसैलाई साँचो बुझाउनु भनेको स्वागत गर्नु हो, उहाँलाई यो देशमा मान प्रतिष्ठा इज्जत दिनु हो। हाम्रो देशको प्रधानमन्त्री अरू अन्त जाँदाखेरिमा उहाँलाई पनि मान प्रतिष्ठा दिए जस्तै अरू देशको कुनै पनि देशको कुनै पनि राष्ट्र प्रमुख आउँदाखेरिमा उहाँले स्वागत गर्ने तरिका हो। यो कुनै पनि विरोधको कुरा छैन। यो देशमा हामी जुन मधेसको होस् कि पहाडको होस् कि हिमालको होस् कि मेचीदेखि महाकालीको होस्, हामीहरू सबैको छिमेकी र सबैभन्दा नजिकको छिमेकी भारत भएपछि भारतको प्रमुख आउँदाखेरिमा हामी सबैले पाहुनालाई स्वागत गर्ने त हाम्रो सबैको संस्कारै हो, अथवा सबैले स्वागत गर्नुपर्छ भन्ने मेरो भनाइ थियो। जय जनता।
धन्यवाद।